सगरमाथा दिवसमा मुख्यमन्त्री कार्कीको शुभकामना। क्रिएटिभ स्कुल सर्कल्सद्वारा आयोजित फुटसल प्रतियोगितामा देउराली चिल्ड्रेन्स च्याम्पियन। नेपाल टेलिकमको 44% सेयर सर्वसाधारणमा बिक्री गरिने। अब 10 लाखसम्म 1% मात्र आयकर। भन्सार दर 7 तहमा सीमित।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सगरमाथाको सफल आरोहणले नेपालको पहिचान विश्वभर स्थापित गरेको उल्लेख गर्दै हिमाल संरक्षण र दिगो पर्यटन विकासका लागि सामूहिक प्रतिबद्धताको खाँचो औलाएका छन्। मुख्यमन्त्री कार्कीले शुभकामना सन्देश मार्फत सन् 1953 मे 29 नोर्गे शेर्पा र एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गरी नेपाल र नेपालीको स्वाभिमान उच्च पारेको ऐतिहासिक दिनको स्मरण गरेका छन्। उनले हिमाल आरोहणको क्षेत्रमा साहस, समर्पण र कीर्तिमान कायम गर्ने सम्पूर्ण पर्वतारोही, शेर्पा समुदाय, उद्धारकर्मी तथा सहयोगीहरूप्रति उच्च सम्मान प्रकट गरेका छन्। क्रिएटिभ स्कुल सर्कल्स धरानले आयोजना गरेको फुटसल च्याम्पियनसिप 2083 को उपाधि देउराली चिल्ड्रेन्स एकाडेमीले हात पारेको छ। 16 टिमलाई पछि पार्दै प्रतियोगिताको छात्र र छात्रा दुवै विधामा देउराली चिल्ड्रेन्सले उपाधि हात पारेको हो। छात्रतर्फ एक्वा सेकेन्डरी बोर्डिङ स्कुल उपविजेता बनेको छ। छात्रातर्फ नेपाल इङ्ग्लिस बोर्डिङ स्कुल दोस्रो भएको छ। विजयी टिमलाई धरान इङ्ग्लिस बोर्डिङ स्कुलका निर्देशक दिनेश जिमी, डिपी बिलिभर्स स्कुल धरानका वीरेन्द्र लिम्बू, एक्वा सेकेन्डरी बोर्डिङ स्कुलका निर्देशक अनिश राई, देउराली चिल्ड्रेन्स एकाडेमी धरानका निर्देशक पृथ्वी राईका मगर र प्रिन्सिपल नवीन गौतम लगायतले ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरे। सर्कसले धरानमा हरेक वर्ष प्रतियोगिता आयोजना गर्दै आएको छ। सर्कसमा धरानका Deurali Children's Academy, Hibiscus School, Aqua Boarding School, Dharan English School, Jolsa Academy, Buddha Adarsha, Our Home तथा डिपी बिलिभर्स गरी 8 विद्यालय सहभागी छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल टेलिकमको सेयर सर्वसाधारणमा बिक्री गरिने घोषणा गरेका छन्। 66% सेयर सरकारले राखेर बाँकी सेयर पुस वसान्तभित्र बिक्री गरिने उनले बताए। आज आर्थिक वर्ष 2083-84 को बजेट भाषण गर्दै अर्थमन्त्रीले यस्तो घोषणा गरेका हुन्। सेयर बिक्रीबाट प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्ने पनि उनले बताएका छन्। सरकारले आयकर छुटको सीमा बढाएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो जानकारी दिएका हुन्। अर्थमन्त्री वाग्लेले न्यूनतम 1% कर लाग्ने आयको सीमा 10 लाख पुर्याइएको जानकारी दिए। यसअघि यस्तो कर 5 लाख रुपैयाँ रहेको थियो। नयाँ घोषणासँगै न्यूनतम 1% कर लाग्ने आयको सीमा अब 10 लाख रहेको छ। सरकारले भन्सार दर 7 तहमा सीमित पारेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो जानकारी दिएका हुन्। अर्थमन्त्री वाग्लेले विभिन्न 11 तहको भन्सार दर 7 तहमा सीमित गरेको घोषणा गरे। त्यस्तै बजेट मार्फत विभिन्न 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।